यो चाहिँ नेपाली पारे कागज बनाउने बर्रो भन्छ गाउँघरमा चाहिँ यसको नाम चाहिँ। यो नेपाली कागज बनाउने पारे कागज हो। यो चाहिँ यसरी फुलिरहेको छ यो कोठीको जरामा। हामी फाइनल्ली कोठीभिरबाट, कोठीमालबाट घुमेर झरिसकेका छौँ। अब हामी चाहिँ गुराँसे जाँदैछौँ। यसरी देख्न सक्नुहुन्छ, यति राम्रो फुल छ, यति राम्रो फुल छ। यो चाहिँ नेपाली पारे कागज सबैले थाहा छ। यसलाई चाहिँ गाउँघरको भाषामा चाहिँ बर्रो भन्छ, तर खासै यसको नाम चाहिँ पारे कागज, नेपाली कागज हो। यो चाहिँ नेपाली कागज बनाउँछ योबाट। यो चाहिँ बेसरी फुलेको रहेछ, यति राम्रो फुल फुलिरहेको छ, यसरी देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ पुरा चट्टान छ पहाड, अनि पुरा चाहिँ डुम्म गरेछ बादल लागेर, कुहिरो लागेर। यो चाहिँ नेपाली पारे कागज बन्ने यो चाहिँ बोरी हो, यो बर्रो हो चाहिँ यो चाहिँ। यहाँ चाहिँ लालीगुराँस फुलिरहेको छ, नजिकबाट देख्न सक्नुहुन्छ। यो लालीगुराँस फुलिरहेको छ। तलतिर चाहिँ बेसरी छ। आज चाहिँ एकदमै डुम्म कुहिरो लागेर अझ राम्रोसँग देख्न सकिएको छैन। यो नेपाली पारे कागज बनाउने बर्रो छ। यता पनि पुरा पहाडै छ, पुरा डुम्म छ यस्तो पहाड, पहाडको अग्लो छ। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँ पनि बेसरी लालीगुराँस फुलिराखेको छ, यसरी देख्न सक्नुहुन्छ। यसरी पुरा फुलिरहेको छ, ढकमक्क फुलिरहेको छ यसरी। यहाँ पनि छ लालीगुराँस, यसरी फुलिरहेको छ, पुरा पारी पुरै रातै रातो फुलिरहेको छ। यहाँ चाहिँ पुरा चाहिँ बादल लागेर डुम्म गरेर हो। यो चाहिँ कोठीभिरको जरा, नभए त फुल त बेसरी देखिन्थ्यो। यसरी यहाँ पनि लालीगुराँसै फुलिरहेको छ। यसरी पुरा डुम्म छ माथि कोठीतिर चाहिँ पुरा बादल र कुहिरो लागेर यहाँ पनि छ। अब यताबाट पनि बेसी देख्न सकिन्छ हामी। यो चाहिँ लालीगुराँस कोठीभिरतिर चाहिँ अहिले खुलिरहेको छ, अहिले उज्यालो भयो, खुलिरहेको छ। यसरी हामी फाइनल्ली गुराँसे झरिसक्यो माथि टपबाट। गुराँस चाहिँ बेसरी फुलेको लालीगुराँस, तर चाहिँ डुम्म भएर अलिकति हुन्छ। यसरी देख्न सक्नुहुन्छ, यसरी गुराँसहरू यसरी पुरा फुलिरहेको छ। यसरी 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 पारी पनि फुलिरहेको छ। यहाँ पनि छ, यता पनि छ, कोही झरेको छ, कोही फुल्नु बाँकी नै छ। यसरी पारी प्रशस्त गुराँसहरू चाहिँ यसरी फुलिरहेको छ। अनि कोठीभिर अलिकति खुलिरहेको छ, अलिकति खुलेको छ, अलिकति उज्यालो गरेको छ। यसरी यता पनि पुरा लालीगुराँसै छ, लालीगुराँस, लालीगुराँस, यता लालीगुराँस, यता लालीगुराँस, यता पनि लालीगुराँस, यता पनि सर्लक्कै तल पनि लालीगुराँस छ। यसरी फुलिरहेको छ लालीगुराँस। यता चाहिँ पहाड चट्टान छ, कोठीभिरको फेट। यता चाहिँ गुराँस यसरी फुलिरहेको छ। यसरी एकदमै कुहिरो आयो, नभए त यसरी फुलेको थियो। यसरी देख्न सक्नुहुन्छ। यो पारीको पनि हो गुराँस, तर यसरी कुहिरोले चाहिँ बेसरी ढाकिदियो। यसरी चाहिँ यसरी चाहिँ यसरी गुराँस चाहिँ यसरी फुलिरहेको छ। यसरी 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 देख्नुहुन्छ। कोथिभिरतिर अहिले हल्का उज्यालो गरेको छ माथि। अब चाहिँ हामी फेरि नास्ता खान्छौँ। यता पनि छ नेपाली पारेकागज बनाउने। यो बर्रो चाहिँ बेसरी फुलेको रहेछ। यति राम्रो फुल, यति राम्रो फुल छ, टन्नै छ लटरम्म। यस्तो यसरी यसरी देख्न सक्नुहुन्छ। यसरी यसरी छ। यहाँ पनि पुरा टिटीपाटी हुने रहेछ, सेतो टिटीपाटी। यसरी टन्नै पुरा पलाइराखेको छ। माथि चाहिँ यो मरेको पुरानो नयाँ न्यु चाहिँ टन्नै पलाइरहेको छ टिटीपाटी। यसरी टिटीपाटी पनि बेसरी पाइँदो रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी पुरै टोटल्ली टिटीपाटी। यहाँ पनि लालीगुराँस चाहिँ छ। कतिपय लालीगुराँसहरू फुलेर झरिसक्नु लाग्यो, कतिपय फुल्दैछ, कतिपय चाहिँ छ। आज चाहिँ सबै लालीगुराँस चाहिँ यसरी देखाउने भनेको चाहिँ पुरा डुम्म कुहिरोहरू लागेर
कुरो आन्ला छ बरु मान्छे गरमको छिटो मान्छे गरम के कुहिरो आन्लाको छ।
अलिक गाह्रो छ, गाह्रो हुन्छ। त्यही भएर यसरी छ। यहाँ पनि लालीगुराँस त यसरी टन्नै जस्तो छ र यसरी टन्नै छ। यसरी यसरी पारी पनि छ, पारी पनि देखिन्छ,
बेकार भयो।
यता पनि छ, यहाँ पनि छ लालीगुराँस। यहाँ चाहिँ यसरी यसरी लटरम्मै फुलिरहेको छ। अनि यता पारी चाहिँ पारी त झन् बेसरी छ। यसरी देख्न सक्नुहुन्छ लालीगुराँस यसरी यसरी बेसी छ यता त, यहाँ त चाहिँ बेसी छ। यसरी यो पनि टन्नै छ लालीगुराँस। पुरा कुहिरो लागेर अलिक अँध्यारो अँध्यारो देख्यो, र पनि बेसरी छ।
बस्नुहोस् यार, काम छैन अहिले, एकछिन त हेर्नु।
हुन्छ हुन्छ, पुरा अँध्यारो देखिन्छ, कस्तो अँध्यारो रहेछ।